नेकपा माओवादी केन्द्रले कानून निर्माणमा सरकारले प्रक्रिया मिच्न खोजेको आरोप लगाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी प्रमुख सचेतक हितराज पाण्डेले कानून, न्याय तथा मानवअधिकार समितिको प्रतिवेदन सहितको विधायन विधेयकमाथिको छलफलका क्रममा सरकारले प्रक्रिया मिच्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले मानवअधिकार समितिबाट सर्वसम्मतले पारित भएको विधेयकमाथि सरकारले सदनलाई नै अन्यलमा राखेर आफू अनुकूलको कानून बनाउने प्रयास गरेको आरोप लगाउनुभयो। प्रक्रिया मिच्दै संसद चलाउने विषयमा माओवादीले आपत्ति जनाएको उहाँले बताउनुभयो।
आज सदनमा सरकारले सदनलाई पनि लटरपटर गरेर कानुन बनाउनेतिर लैजान खोज्यो। हाम्रो आज न्याय कानुन तथा मानवाधिकार समितिको प्रतिवेदन उपरको छलफल थियो। त्यो प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएर आएको थियो। त्यसैमा सरकार पक्षको चाहिँ के घुसाउनु पर्ने थियो त्यो कुरा मान्य कानुन मन्त्रीले त्यो विषयवस्तु अलि स्पष्टताका साथ पनि राख्नु भएन, तर फेरि केही विषयवस्तु घुसाउन पनि प्रयत्न गर्नुभयो। के भयो भनेर संसद सचिवालयसँग कुरा गरियो, अब त्यसबाट पनि जवाफ आएन। र मैले यो यसरी कानुन निर्माण जस्तो जो विषयवस्तु हो, आफूलाई मन लागेका कुराहरू कानुनमा घुसाउने र चाहिँ हामीसँग मेजोरिटी छ भनेर जसरी जनतालाई चाहिँ झुक्क्याउन खोजियो, यो एकदम गलत भएको छ। जसरी चाहिँ अध्यादेशमा पनि त्यसै गरेर कानुन मिच्न थालिएको छ, अब हाम्रो यहाँको प्रक्रिया पनि मिच्न थालियो। हाम्रो प्रक्रिया त के थियो भने त्यहाँ छलफल आयो भने पनि प्रस्ताव पहिले राख्ने, मान्य सदस्यहरूले आफ्नो कुरा राख्ने, त्यसपछि सरकारले जवाफ दिने, त्यसको बारेमा के भएको हो भनेर चाहिँ बुझ्ने, यस्तो खालको भएको थियो। त्यसो नगरिकन आफूलाई मन लागेको कुरा कानुनमा हालेर पास गर्ने जुन प्रयत्न गरियो, यसमा चाहिँ मैले प्रमुख प्रतिपक्षी दलको चाहिँ प्रमुख सचेतकको हैसियतले विषयवस्तु उठाएँ। त्यसपछि यो आज स्थगन गर्न पर्यो। अब मलाई के लाग्छ भने हाम्रो संसद सचिवालयले पनि नामै दिँदाखेरिमा पनि अब अहिले त प्राविधिक रूपमा पनि उसले फ्ल्यासमा नाम राख्ने गरेको छ। त्यसपछि के अरे नेपाली कङ्ग्रेसको सचेतकको नाम पहिल्यै थियो त्यहाँ फ्ल्यासमा, तर उहाँलाई अझ त्यो फ्ल्यासमा नबोलाइकन लास्टमा बोलाउने चाहिँ कुरा गरेर केही कुराहरू उहाँ राख्न थालियो। यसरी प्रक्रिया अभ्यास सबै मिच्दै संसद जो सञ्चालन गर्न खोजिएको छ यसमा चाहिँ हाम्रो विरोध छ। यो कुरा मैले सम्माननीय सभामुखज्यूलाई पनि राखेँ, मैले त त्यहाँ पनि राखेको थिएँ। कुरो नबुझ्ने गरेर यो प्रस्तुत भइरहेको छ। म यही कुरा राख्न चाहन्छु।
यता एमाले प्रमुख सचेतक महेश बर्तौलाले विधेयक निर्माणका क्रममा संसद नै निर्णायक हुने भएकाले सरकारले विधेयकमाथि छेडखानी गर्न नसक्ने बताउनुभयो। समितिको प्रतिवेदन निर्णयार्थ प्रस्तुत गर्ने काम सरकारको भएकाले विधेयकमाथि उठेका प्रश्नको जवाब सरकारले दिने प्रावधान भएको उहाँले बताउनुभयो। बर्तौलाले माओवादीको विरोधका कारण नभई केही प्राविधिक कारणले शुक्रबार उक्त विधेयक निर्णयार्थ प्रस्तुत हुन नसकेको दावी गर्नुभयो। उहाँले कानून निर्माणमा सत्तापक्षी र विपक्षी एक हुनुपर्ने उल्लेख गर्नुभयो। बर्तौलाले धारणा राखेपछि माओवादी प्रमुख सचेतक पाण्डेले संसदलाई छलेर कानून बनाउने प्रयास गरेको दोहोर्याउनुभयो।
चाहिँ सरकारले बाहिर बाहिर समावेश गर्ने भन्ने कुरा हुँदैन, पार्लियामेन्टमा आउँछ।
होइन, विधिवत रूपमा गर्नु पर्यो नि त त्यो कुरा गर्नु भएन भन्ने पाइएन।
सुन्नुहोस् न, मैले दुईटा कुरा भन्छु, फेरि पनि म भन्न चाहन्छु। संसद विधेयक निर्माणको प्रक्रिया के हुन्छ भने हामी सैद्धान्तिक छलफलबाट समितिमा गएपछि समितिले विभिन्न वर्कआउट गरेर प्रतिवेदनसहित हाउसमा पठाउँछ। त्यो प्रतिवेदनमा केही मान्यज्यूहरूले आफ्ना यी कुराहरू समावेश भएर आउन पर्थ्यो, अझ आएनन्, यसलाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ त्यहाँ भन्न सक्छ। किनभने समितिका सभापतिले प्रतिवेदन पेश गर्ने हो। प्रतिवेदन पेश गरिसकेपछि त्यो सरकारको तहमा जान्छ र त्यो प्रतिवेदनलाई सरकारले निर्णयार्थ पेश गर्न चाहिँ सरकार जोडिन्छ। जब समितिबाट आएको प्रतिवेदन निर्णयार्थ पेश गर्नका लागि जब सरकार जोडिन्छ भने त्यति बेला हाउसले कतिपय मान्यज्यूहरूले सरकारसँग माग गर्छ, समितिसँग होइन। सरकारसँग के माग्छ भने समितिबाट आएको प्रतिवेदनमा यी विषयहरू छुटेको छ, यी विषयहरू चाहिँ समावेश गर्न आवश्यक छ भनेर कयौँ मान्यज्यूहरूले राख्नुभयो भने सरकारले त्यसलाई स्वीकार गर्यो भने त्यो पारित हुन्छ। त्यति बेला चाहिँ समितिले हामीले चाहिँ यस्तो प्रतिवेदन बनाएका थियौँ, तपाईँहरूले किन चेन्ज गरेको, किन सरकारले स्वीकार गरेको भन्न पाउँदैन। यसको चाहिँ यो कार्यविधि हामीलाई चाहिँ हामीले बुझ्नु पनि पर्छ। कानुन निर्माणको कार्यविधिलाई आज भएको यही हो। समितिको तर्फबाट सर्वसम्मति पेश भएको प्रतिवेदन यहाँ टेबल भइसक्यो, हाम्रा सभापतिले टेबल गरिसक्नुभयो, पहिल्यै पेश गरिसक्नुभयो, त्यसलाई सरकारले आज निर्णयार्थ पेश गर्दै थियो। तर केही विषयहरू अहिलेका हाम्रा प्रिभेलिङ लसँग, कानुनसँग मिलाउन पर्ने भयो। प्रतिवेदन बुझाएको बेला भन्दा पछाडि केही कानुनी प्रबन्धहरू सुधार भयो। त्यो सुधार भएको कानुनी प्रबन्धलाई यो विधेयक निर्णयार्थ पेश गर्ने बेलामा संयोजन गर्नका लागि मात्रै आज केही टेक्निकल, यसमा अरू केही कारणले होइन, विशेष गरी कानुन मन्त्रालय र संसद सचिवालय, यसमा कुनै सरकारको कुनै इन्टेन्सन केही हुँदैन। अनि हाउसमा आउँछ, मान्यज्यूले अहिले त्यहाँ बोल्नु पनि भयो। अब सामान्यतया बोल्दाखेरि अब त्यो पनि एउटा के छ भने अब विधेयकको चाहिँ विषयमा छलफल गर्न उपस्थित भयौँ, तर मान्यज्यूले छलफलमा सहभागी हुँदाखेरि मलाई केही पनि थाहा छैन, मैले बुझ्दै बुझिनँ भनेर छलफल सुरु गर्नुभयो। बुझ्दै बुझिनँ भनेर त्यति बोलेर आइदिनु भए भए अझ राम्रो हुन्थ्यो। के बुझाउन पर्ने बुझ्न पर्ने भन्ने कुरा सरकारलाई कम्ती अनि थप थाहा हुन्थ्यो। फेरि पछाडि फेरि लामै भाषण पनि गरेर आउनुभयो, सरकार पनि अलमलमा पर्यो। सुरुमा बुझ्या होइन भन्नुभयो, पछाडि सबै मान्यज्यूले बोलेको भन्दा सबैभन्दा बुझेको जसरी उहाँले राखिदिनु भयो। यस्तो कुराहरू पनि छन्। त्यस कारणले गर्दा यो सबै पाटोलाई सरल ढङ्गबाट सहज ढङ्गले लैजानुपर्छ भन्ने आम कुरा हो। र निष्कर्षमा भन्दा साथीहरू, कानुन निर्माणमा चाहिँ हामी प्रतिपक्षले सत्तापक्षले एक्लै अर्कालाई होइन, हामी चाहिँ मिलेरै सिङ्गो हाउस एक ठाउँमा उभिएर कानुन निर्माण चाहिँ गुणस्तरीय बनाउनुपर्छ भन्ने कुरामा सहकार्य गर्नुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
अब मैले
होइन, अब यो यसो थियो, अब बाँकी उहाँले भन्नुहुन्छ, होइन बाँकी उहाँले भन्नुहुन्छ।
पत्रकार मित्रहरू, मेरो दुईटा कुरा छ। म उहाँसँगै बसेर मेरो दुईटा कुरा छ। एउटा त दुई दिन भयो कार्यसूचीबाट त्योभन्दा पछाडि हटेको हटै छ, यो किन होला? नेपाली जनता सबैले चाहिँ केही नै नभएर यो सामान्य टेक्निकलै टेक्निकल होला कि राजनीतिक होला कि के होला, यो बुझौँ। मेरो एउटा कुरा यो छ। दोस्रो विषयवस्तु, त्यहाँ माननीय चाहिँ मन्त्रीज्यूले आज जे कुरा भन्नुभयो उहाँले बुझ्ने गरेर भन्नु भएन त मैले नबुझेको कुरा भने। त्यसपछि मैले के कुरा भने भने हामी त समितिको प्रतिवेदन उप छलफल गर्दै थियौँ। त्यस कारणले अब यहाँ त मिठो कुरा गरेर बोलेर, म त कानुनको विद्यार्थी त होइन, तर म राजनीतिको विद्यार्थी त हो नि, म त राजनीति गरेरै आएको हो नि। यसो भएको कारणले संसदमा चाहिँ यताबाट घुमाएर उताबाट घुमाएर संसदलाई छलेर को कसरी किन जान्छ भनेर कानुन बनाउने कुरा त सही हुँदैन हो। अहिले हामी प्रतिपक्षमा छौँ, हामी जनतालाई भन्छौँ हेर यसो भएर गएको छ है भन्ने कुरा हामी जनतालाई भन्छौँ। त्यो हाम्रो दायित्व हो। हाम्रो अध्यक्षले स्वभावैले जनताका विषयवस्तुहरू त्यहाँ राख्नु भएको छ, जवाफ त सुनेर जवाफ दिनु पर्यो नि।
कानून न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको विधायन विधेयकलाई छलफल गरेर मात्रै निर्णयार्थ प्रस्तुत गर्नुपर्ने माओवादीको अडानपछि सभामुख देवराज घिमिरेले शुक्रबार विधेयकमाथि मन्त्रीको जवाब र विधेयक पारित गरियोस् भन्ने प्रस्ताव कार्यसूचीबाट हटाउनु भएको थियो।